बिहानको 6 बजेको छ। अनि म चाहिँ फेरि त्यसरी नै हिजोको जसरी सेक्सी भएर हिँड्न लागेको छु है। अनि खुट्टामा चाहिँ यहाँ जुत्ताभन्दा माथि चाहिँ प्लास्टिक लगाउन लागेको क्या, जुत्ताभन्दा मुनिबाट चाहिँ, किनकि हिजो लास्टै भिजेको छ। अनि जुत्ता चाहिँ दुइटा ल्याएको छुइनँ मैले, चप्पल चाहिँ लिएर आएको थिएँ बरु, तर चप्पल लगाएर चाहिँ यो उकालोमा हिँड्न सकिन्न होला चिप्लेर, त्यही भएर जुत्तै लगाउने भनेर सेफ्टी लगाएको छु। तर चिसो चाहिँ लाग्छ भन्ने डर चाहिँ लागिरहेछ मलाई है। हिजो राति चाहिँ ब्ल्याङ्केटमा गुटुमुटु भएर सुत्न चाहिँ मस्त भएको थियो। अब म जुत्ता लगाउँछु। हामी बसेको ठाउँबाटै भ्यू यस्तो देखिरहेछ क्या हिमालको, दामी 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 देखिरहेछ। अब यहाँबाट चाहिँ हल्का तातो सातो पानी खाने अनि वकिङ डाँडातिर। धन्यवाद। अब हामी चाहिँ यहाँदेखि उकालो लाग्न सुरु, अमिन चाहिँ सबैभन्दा सुरुमा अनि पछाडि छौँ हामी। To anyone who is watching this vlog, यहाँ बस्न चाहिँ 800 रुपियाँ लाग्ने रहेछ यो एल्टिट्युडमा चाहिँ, 800 रुपियाँ पर हेड क्या एकजनाको। राति सुत्ने अनि भेज खानाको 800 रुपियाँ भन्यो। अनि बस्नै पऱ्यो किनकि यहाँदेखि माथि हिँड्न सकिन्थेन जस्तो लाग्यो। अब यहाँदेखि माथि हिँड्न चाहिँ गाह्रै पर्छ होला फेरि हिजोको जस्तै। हिँड्दैछौँ, केटाहरू चाहिँ पछाडि नै छ क्या, तिनीहरू आउँदै गर्छ, हामी चाहिँ अगाडि अगाडि हिँड्दै गर्ने भनेर हिँड्न सुरु गरेको। अनि उकालो चाहिँ डेन्जरै छ है, यस्तो उकालो नभएको चाहिँ होइन, उकालो चाहिँ उकालै छ। यता माथितिर पनि अझै होटल रहेछ, हामी चाहिँ तलको होटलमा बसेको थियौँ, माथि आउनु नसकेर। ठिक छ, हामी आइपुग्यो चन्दनबारी, 35 मिनट हिँडेर। केटाहरू चाहिँ दुईजना चाहिँ पछाडि नै छ है। हामी चाहिँ सुई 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 हिँडेर आइयो, नबसी त्यति धेरै, त्यही भएर अलिकति छिटो भइयो। अब चन्दनबारीमा एकछिन बस्ने, 4-5 घन्टामा चाहिँ पुगिन्छ कि भनेको गोसाइकुण्ड आशै छ है।
किन बस्नु? अनि यहाँदेखि लौरी विनायक जति छ त्यहाँदेखि गोसाइकुण्ड त्यति नै छ?
होइन,
अनि
अलिक थोर होला।
हो, त्यही त्यहाँ हाईको बाटो हो नि त, फेरि अलि हिँड्न सक्दैन, सोसो।
त्यो अलिक हाई छ, यो अलिक लो छ। अब
हाईको यहाँ त्यता रुख छ,
ए लेक लाग्ने
लेक लाग्ने सम्भावना हुन्छ, हिँड्न सक्दैन, अहिले सोसो हुन्छ नि त।
ओके,
लेक लाग्यो भने के खानु भाइ?
अब त्यो त लसुनहरू पानी बेसी पिउनु पर्छ।
जसलाई सोध्दा उसले तर्साइदिइरहेको छ यार। हामी यहाँ भाइलाई सोधेको लौरी विनायक 3 घन्टा, त्यहाँदेखि 2.5 घन्टा अरे क्या गोसाइकुण्ड पुग्नलाई। हामी 4-5 घन्टामा पुगिन्छ कि भन्ने आशले हिँड्दैछौँ। अझ लौरी विनायकदेखि उता चाहिँ लेक लाग्ने कन्डिसन चाहिँ धेरै हुन्छ अरे। चन्दनबारी चाहिँ यहीँ हो। अब हामी उकालो लाग्दै पहाड आएपछि थाहा भयो मेन्टल हेल्थ मात्र होइन फिजिकल हेल्थ पनि गाँड भएर रहेछ भनेर। यहाँ चाहिँ अलिकति बाटो सम्म रहेछ चन्दनबारीको एरियामा चाहिँ, बजार एरियामा चाहिँ, अनि सजिलो भयो। यो घोडाहरूमै सबै सामानहरू माथि ल्याउँछन् अरे क्या सबै मान्छेहरूले। सो अब यहाँदेखि उकालो लाग्नुपर्ने, फेरि यता छ बाटो चाहिँ। चिया खान छिरेको। अब हामी चाहिँ यहाँ चाहिँ चन्दनबारीको माथिको होटलतिर है, माथितिर छ। मिल्छ भने भित्र बसौँ यार, मिल्छ भने भित्र बसौँ। हिँड्दै गर मलाई त्यसो भने। जङ्गली मसरुम राति यही खाएको क्या हामीले, यसकै सब्जी खाएको आलुसँग, दामी भएको थियो।
चन्दनबारीको नाममा एक कप चाय कति पर्छ त्यो चाहिँ थाहा छैन, तर पर्ला 100 रुपियाँ त किन नपर्ला।
7:45 भयो and we are leaving from here. यहाँ मान्छेहरूलाई कति स्पिडमा तलबाट आयौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू 4 घन्टामा चाहिँ गोसाइकुण्ड पुग्नुहुन्छ भनेर भन्नुभयो है। यहाँ चिया खाँदाखेरिको दाइले। हेरौँ कतिमा पुगिन्छ, सकेसम्म त हिँडिरहेको हो, तर पाहाडमा हिँड्ने बानी छैन, गाह्रै छ। के हालचाल मेरो भाइ? बढिया हालचाल। दाइ त डेन्जर हिँड्ने यार, चिउरा अनि तेलहरू बोकेर आउनुभएको अरे। हामी सँगसँगै क्या। यो देखेर चाहिँ आफैलाई लाज लाग्ने। गल्यो दाइ, पाहाडको मान्छे हिँड्न सक्ने यार, भन्नुपर्छ। यहाँनिर छौँ एकर्डिङ टु दाइ है, हामी जानुपर्ने चाहिँ यो चाहिँ आधी बाटो र यहाँदेखि उतापट्टि के अरे लौरी विनायक छ, यसको साइडमा छ अरे क्या गोसाइकुण्ड चाहिँ। टु मच टाढा।
यहाँनिर चाहिँ अलिअलि गाउँ छ जस्तो छ क्या यहाँनिर, त्यहाँ पुग्नुपर्ने। त्यहाँ चाहिँ अब हाम्रो आधी बाटो त्यहाँदेखि आउँछ लौरी विनायक, लौरी विनायकदेखि अनि मात्र गोसाइकुण्ड क्या। लास्टै टाढो रहेछ त्यहाँ साथी, हेर्दा त तिनवटा पहाड त यतिकै टाढो छ क्या,
होइन, बाटो तेर्सो छ जस्तो छ।
गाह्रो छ हजुर। चन्दनबारीदेखि चाहिँ बाटो चाहिँ अलिक सजिलो रहेछ, अलिकति उकालोदेखि ठिकै छ, तेर्सो तेर्सो बाटो छ क्या, पुरै उकालो छ यहाँदेखि चाहिँ। अब अगाडिदेखि चाहिँ उकालो छ अरे, तर चन्दनबारी कटेदेखि चाहिँ त्यस्तो हेभी उकालो चाहिँ देखिनँ मै, फिल गरेको छैन अहिलेसम्म। नहोस् पनि यार, गाह्रो भइसक्यो यिनीहरूलाई। मान्छेहरूसँग बाटोमा बोल्दै हिँड्न चाहिँ रमाइलो हुने रहेछ, रमाइलो नै हुन्छ है। यहाँ मान्छेहरूलाई सोद्धाखेरि चाहिँ चोलङपाटी चाहिँ तपाईँहरूलाई आधी घन्टा लाग्ला भने, चोलङपाटी कटेपछि चाहिँ अलिक उकालो छ अरे, माथि गुम्बा कि के भन्ने ठाउँसम्म पुग्न चाहिँ अलिक धेरै उकालो छ भन्नुभयो। हेरौँ। अनि मैले एउटा कुरा भन्न बिर्सेको, यहाँ इन्टरनेट चाहिँ लास्टै स्पिडको इन्टरनेट रहेछ क्या। अब नेक्स्ट लेभल स्पिड त भनेको होइन, बट घरतिर हुने भन्दा घरतिर हुने जस्तै हो। काठमाडौँमा म जति स्पिडमा चलाउँछु त्यस्तै स्पिडमा चल्ने इन्टरनेट छ क्या यहाँनिर। अनि माथिसम्म इन्टरनेट छ अरे। अनि यहाँ चाहिँ सबैतिर इलेक्ट्रिसिटी पुगेको रहेछ क्या, माथि गोसाइकुण्डसम्म नै पुगेको रहेछ भनेको चाहिँ छन्, पुगेको छ होला। अनि अस्ति हिजो जहाँ देउरालीमा हामी पानी परेर रोक्यौँ, त्यहाँनिर मान्छेहरूले चाहिँ भन्नुभएको थियो कि गोसाइकुण्डमा चाहिँ due to some technical problem internet चाहिँ 2-3 दिनदेखि चलेको छैन अरे भनेर, बट इन्टरनेट चाहिँ टपसम्मै पुगेको छ अरे क्या। That's very good news, राम्रो कुरा हो त्यो चाहिँ। माथिसम्म इन्टरनेट पुग्नु भनेको यस्तो ठाउँमा हिँडेरै 2 दिन लाग्ने ठाउँमा इन्टरनेटसम्म पुग्नु भनेको is nice. अनि माथि चाहिँ उहाँहरू बस्नुभएकोले चाहिँ के भन्नुभएको थियो भने 1600 लाग्छ अरे क्या गोसाइकुण्डमा बस्नको लागि चाहिँ पर हेड, रातिको खाना र सुत्नको लागि। हामी चाहिँ के आइपुग्यो, वे टु कोप्राङ। यहाँ चाहिँ एउटा बोर्ड भेटाएँ, वे टु कोप्राङ भन्ने। अनि हामी चाहिँ गोसाइकुण्डमा नबस्ने भनेर हिँडिरहेको छौँ, गोसाइकुण्ड पुग्ने अनि पूजासुजा गर्ने, नुहाउने सुहाउने, अनि फेरि फर्केर कतिसम्म तल आइपुगिन्छ त्यतिसम्म आउने भनेको छौँ, किनकि ओह्रालो अलिक सजिलै हुन्छ नि त, ओह्रालो तेर्सो बाटो। सो यस्तै छ साथीहरू, रमाइलो हुँदैछ उकालो चढ्नु, ट्रेकिङ गर्नु। हिजोको चाहिँ अति गलिएको थियो हिजो चाहिँ, आज चाहिँ खासै गलिएको छुइनँ अहिलेसम्म चाहिँ, होप नगलौँ पनि। केटाहरू पछाडि आउँदैछन्, म चाहिँ अलिक छिटो हिँडेको हुनाले, छिटो भन्नाले अरूभन्दा अलिकति अगाडि हिँडेको थिएँ, अनि अगाडि नै छु। यहाँ भर्खर दुईजना केटाहरू क्रस भयो क्या, कार्ड दिएर खाना खाने भने चाहिँ लौरे विनायकमा मिलाएर गरिदिन्छ, कार्ड लिएर जानुहोस्, तलबाट भेटेको भनेको भन्नु, मिलाएर गरिदिन्छ भनेर। सबतिर मार्केटिङ चाहिँ हुने रहेछ यहाँ, तलबाट क्या धुन्चेबाट नै कार्ड दिने स्टार्ट हुन्छ क्या माथि आउनको लागि। ल मेरो ग्रुपको सबैभन्दा सुरुमा म चोलङपाटी पुगेँ है त। बाक्लो बस्ती रहेछ यहाँ चाहिँ, एकदमै होटल सोटल दामी भएको। सचिन चाहिँ टिकट देखाउनु ठाउँमा जाँदैछ, तर टिकट चाहिँ हाम्रो हरि र अमिनसँग चाहिँ तिनीहरू चाहिँ आएकै छैन यहाँदेखि। कुरा गर्दै बसेछ केटाहरू चाहिँ। गोसाइकुण्ड 4 किलोमिटर यहाँदेखि, 4 किलोमिटर
4 किलोमिटर मात्रै लाग्छ नि त। तपाईँको उकालो छ अलिअलि।
उकालो छ नि त साथी,
साथी। मजाले पुग्छ 3 घन्टामा त।
1-1.5 घन्टा लाग्छ भने त उकालो छ अरे अब यहाँदेखि चाहिँ। यो चाहिँ के ठाउँ अरे, चोलङपाटी। चोलङपाटीबाट 1.5 घन्टा भन्नुभएको छ। अब हिँडौँ, उकालो छ, कतिकोमा पुगिन्छ। अमिन र हरि चाहिँ पछाडि नै आउँदैछ, तिनीहरू आइहाल्छ भनेर हामी चाहिँ लाग्यौँ। माथि लौरी विनायकमा गएर चाहिँ पर्खिनुपर्छ, त्यहाँदेखि माथि चाहिँ लेक सेक लाग्ने कन्डिसन हुन्छ भन्दै हुन्थ्यो, नलाग्ला बट पर्खिनुपर्छ।
हामी अलरेडी 36मा यहाँ चाहिँ टिकट चेक हुँदो रहेछ,
यहाँ टिकट चेक हुँदो रहेछ, बट काटेको छु भनेर मजाले भन भने चाहिँ जान दिनु हुँदो रहेछ।
तर हामीले काटेको छौँ,
यस्तो गाह्रो
हामीले काटेको छौँ नि त, जाठा काटेको छौँ भन्नु
काटेको छौँ, तर हरिसँग छ नि त टिकट, अनि आरामले केही त्यस्तो केही पनि भएन प्रब्लम।
हो। अब
जाँदैछौँ अब माथि।
उता हिँडेर आउँदो रहेछ त।
आमा हिँडेछौ त अनि साथी तिमी। हिमाल पनि देखिने भए चाहिँ सही देखिने रहेछ क्या भ्यू यहाँदेखि।
उता साइड फर्क्यो त जिरी, उतै साइड घुम न।
हिमाल चाहिँ सबै छेकिरहेछ क्या बादलले। उता फर्क्यो अरे।
अँ
अँ यतिको घोडामा चाहिँ यसरी सामान बोकेर ल्याउने रहेछन्, लग्ने रहेछन् माथि तलबाट, माथिबाट तल झारेको। चोरङपाटीसम्म चाहिँ म अगाडि थिएँ, अब चाहिँ पुग्यौँ हामी लौरी विनायक। अनि यहाँ चाहिँ केटाहरूले मलाई टप्यो क्या, अरू दुईजना चाहिँ तलै छ, कता छ थाहा छैन, आउँदैछन्। केटाहरू चाहिँ मस्त फोटो खिचेको खिचै छ है, म चाहिँ फोटो खिचेको छुइनँ त्यति। यहाँबाट हिमाल चाहिँ दामी देखिरहेछ क्या, तर यो छेकिएर हो बादलले, हिमाल चाहिँ दामी देखिने रहेछ यहाँबाट। अनि बेस्ट पार्ट चाहिँ यहाँ घोडा पनि छ क्या, तिनवटा घोडा चर्दैछ तल। ड्याम, दुईवटा मात्रै छ त, ए पर पनि छ एउटा, यतापट्टि तिनवटा, दामी देखिरहेछ। बसेर भ्यू हेर्न चाहिँ अति नै बवाल छ क्या। हरि र सचिन चाहिँ, ए सचिन भनेको सरी, हरि र अमिन चाहिँ अझै तलै छ क्या, आइपुगेकै छैन। यहाँ चाहिँ तिनीहरूलाई वेट गरेर सँगै जाने भनेर बसिरहेछौँ। डन्न कति बेला आइपुग्छ तिनीहरू, ठिकै छ, पर्खेर सँगै जानुभयो। यहाँदेखि चाहिँ माथि उकालो छ अरे, अनि यहाँदेखि माथि चाहिँ लेक पनि लाग्छ अरे क्या, सो सँगै जानु पऱ्यो नि त। केटाहरू एराउन्ड यहाँनिर आइपुगेको छ, अरू ग्रुप पनि रहेछ। केटाहरू बिस्तारै बिस्तारै आउँदैछ, ठिकै हो, बिस्तारै हिँड्नुपर्छ आरामले। त कैसा लग रहा है भाइ?
पछाडि बसेर ठेल्दै तान्दै मुट्टीपेट हान्दै लिएर आएको।
ठिक छ, उता फर्केर हेर्दा तिमीहरू आउँदाखेरि हिमाल त उता देखिरहेको छ, उतापट्टि लाङटाङ हिमाल। उता चाहिँ पानी पर्ला जस्तो भइसक्यो, परिसक्यो नै भन्दा हुन्छ, त्यहाँ माथि त पर्दै नै छ जस्तो छ। यतै हो माथि चाहिँ गोसाइकुण्ड,